गीतले कति प्रभाव पार्छ भन्ने कुरा त छक्का पन्जाका गीतले पनि देखाइसकेको थियो।
मैले अघि भने अब फ्यान रहिन म एसी भएँ उहाँको। हौ यस्तो हुन्छ नि हौ, राम्रो बनायो नि हौ फिल्म त।
विपिनजीको त जहिले पनि राम्रो हुन्छ।
सुरुदेखि अन्त्यसम्म हेरिरहँदाखेरि मेरो अनुहारमा चाहिँ एकदमै स्माइल मात्रै थियो। डेफिनेटली त्यो ठाउँमा म भइदिएको भए हुन्थ्यो भन्ने जस्तो नै फिल भयो, किनभने हामीलाई लोभ हुन्छ यति राम्रो उत्कृष्ट टिम र यति राम्रो प्रेजेन्टेसनमा आफू पनि देख्न पाए चाहिँ हुन्थ्यो भन्ने जस्तो एउटा चाहना। विपिन दाईले आँखाले नै अभिनय गर्नुभएको छ।
चलचित्र सफल हुनुमा कलाकारहरूको अभिनय र हिट भएको यो आफैमा चलचित्र राम्रो त।
सिनेमामा यसरी सङ्गीत गर्नु भनेको नि सिनेमामा सङ्गीत एकदमै गाह्रो चिज हो। पोजिसनमा मात्रै होइन, गायकीमा पनि उठाउने मेरो मन छ। म अलिकति भावुक पनि भयो।
अनि परेन परेन, छ है त्यहाँ, छ है, छ है त्यहाँ।
हाम्रो चलचित्र नरसिंह जेठ 9 देखि लाग्दैछ। नजिकको हलमा गएर हेर्नुहोला।
विपिनजी लगायत हाम्रो मिरुनाजी, विल्सन भाइको लगायत एकदमै राम्रो कल्चरल, एकदम नै हाम्रो चाहिँ कला संस्कृति दुवै पक्ष सबै पक्षको एकदमै राम्रो लाग्यो। र विशेष गरी गीत सङ्गीत सुजन चापागाईँजी र यसको चाहिँ सङ्गीत गायक सबैलाई धेरै धेरै बधाई।
गीत सङ्गीत त ज्यानै भइहाल्यो यो गीतको, किनभने गीतले कति प्रभाव पार्छ भन्ने कुरा त छक्का पन्जाका गीतले पनि देखाइसकेको थियो। र यो धान सुक्यो रापले त झनै यति राम्रो भयो कि सबै मान्छेले त्यो गीत हेर्नको लागि भए पनि फिल्म हलमा आउनु भनेकै यो गीतको सफलता हो र फिल्मको सफलता हो। र एकदमै खुसी लागेको छ। नवीनजीको काम एकदमै राम्रो छ, सिनेमेटोग्राफी अनि सबै जे होस् झुम्बा लिम्बू।
आदरणीय झुमा लिम्बूज्यूलाई चाहिँ एकदमै हार्दिक नमन। उहाँले एकदमै साह्रै टिपिकल गीत गाउनुभएको छ। सुजनजीको त कुरै नगरौँ, सुजनजीको म एकदमै ठुलो फ्यान। मैले अघि भने अब फ्यान रहिनँ म एसी भएँ उहाँको। होइन हजुर,
जे होस् एकदमै रमाइलो छ फिल्म।
हजुर। अनि यो डिफ्रेन्स छ, एकदमै टेस्ट डिफ्रेन्स छ। अहिले म अहिले गर्न लागेको सिनेमा अलिक फरक खालको छ। अब
उसको भूगोलको आधारमा
त्यो भूगोलहरूको भूगोल त अब हामी कुरै नगरौँ, जता हेरे पनि राम्रो छ। विशेष गरी म गोसाइकुण्ड जाँदाखेरि चाहिँ यो यस्तै एरिया हुँदै म गएको थिएँ, त्यस कारण एकदमै रमाइलो लाग्यो। त्यो लेकमा एकदम गोठ होइन, भेडा बाख्रा याक, अनि त्यसपछि त्यो डुम्म कुहिरो लागेको, अनि त्यो रुखहरू यस्तो मजा आयो, यस्तो रमाइलो लाग्यो। हजुर एकदम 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 सबै हौ यस्तो हुन्छ नि हौ, राम्रो बनायो नि हौ फिल्म त। गजबै छ त हौ,
ल्यान्डस्केप होइन, अनि त्यसपछि सिनेमेटोग्राफी यस्तो मजाले क्याप्चर गर्नु भएको छ, त्यो पनि एकदमै मिठो छ। अनि विपिनजीको त जहिले पनि राम्रो हुन्छ फिल्म, तर यसको इनोसेन्ट खालको उहाँको कमेडी मतलब टाइमिङ पनि एकदमै राम्रो छ र यसको श्रेय डाइरेक्टरलाई पनि दिनुपर्छ। र एकदमै खुसी छौँ जस उनको स्वेटरले, हामीले उनको स्वेटरको बारेमा धेरै त आइसक्यो बजारमा, एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। आज हामीले पनि हेर्न पायौँ, अस्ति प्रिमियरमा त्यस्तै भएर हेर्न पाएनौँ खचाखच कारणले गर्दाखेरि। अहिले हल पनि दर्शकले हल पनि खचाखच बनाइदिनु भएको छ र उनको स्वेटर टिमलाई नै म धेरै धेरै बधाई भन्न चाहन्छु। विपिनजी र मिरुनाजीको जोडी पनि वाउ देखिया छ।
एकदमै राम्रो भएको छ। धन्यवाद, thank you very much.
एकदमै राम्रो छ। धेरै पछि चलचित्र सुरुदेखि अन्त्यसम्म हेरिरहँदाखेरि मेरो अनुहारमा चाहिँ एकदमै स्माइल मात्रै थियो। कतिपय ठाउँमा इमोसनली पनि धेरै भए तापनि I think मैले चाहिँ एकदमै थ्रु आउट एकदमै इन्जोय गरेँ। सो इमोसनली एकदमै स्ट्रङली प्रेजेन्ट गरेको छ जस्तो फिल भयो मलाई चाहिँ।
तपाईँलाई सबभन्दा बढी लोभ लाग्ने कुराहरू तपाईँ एज अ एक्ट्रेस होइन, एज एन एक्ट्रेस कुन मुभीमा तपाईँ हुनुहुन्न, त्यो पात्रहरू हेर्दा, त्यो सिन, त्यो दृश्यहरू हेर्दा, त्यो कथा बगिरहँदा के के कुरामा चाहिँ तपाईँलाई लोभ लाग्यो?
हजुर, मलाई त डेफिनेटली त्यो ठाउँमा म भइदिएको भए हुन्थ्यो भन्ने जस्तो नै फिल भयो, किनभने हामीलाई लोभ हुन्छ यति राम्रो उत्कृष्ट टिम र यति राम्रो प्रेजेन्टेसनमा आफू पनि देख्न पाए चाहिँ हुन्थ्यो भन्ने जस्तो एउटा चाहना, उहाँहरूसँग काम गर्ने चाहना पहिल्यैदेखि नै थियो। उहाँहरूको पहिलाको कामहरू पनि हामीले हेर्दै आएको हो होइन, गीत सङ्गीतको माध्यमबाट पनि हामीले हेर्दै आएको हो। त्यसमा पनि सबै अहिलेसम्म गरेका उहाँहरूको कामहरू सबै राम्रो लाग्थ्यो।
I want to be a part of it भन्ने जहिले पनि फिल हुन्थ्यो र फिल्म पनि त्यस्तै नै छ, अत्यन्त सुन्दर छ।
सबैभन्दा बढी मन परेको त्यो राम्रो मध्ये पनि धेरै राम्रो हुन्छ नि,
I think emotionally चाहिँ एकदमै कनेक्टेड फिल हुन्छ हरेक चिजलाई। अनि यसपालि मलाई अलिकति सरप्राइजिङ चाहिँ के लाग्यो भने मलाई विपिन दाईले आँखाले नै अभिनय गर्नुभएको छ जस्तो मलाई फिल भयो र सबैजना कलाकारको एकदमै राम्रो छ र हाम्रो एलेक्सी र परीक्षाजीको पनि कस्तो सरप्राइजिङली एकदमै मिठो क्यारेक्टर छ, मिरुनाले पनि एकदमै राम्रो गरेको छ। सो I think overall एकदमै राम्रो छ मुभी। हस्, thank you.
मलाई असाध्यै रमाइलो लागिरहेको छ। सँगसँगै यो चलचित्रले एक हिसाबको मन छुँदाखेरि एउटा भावुक परिस्थितिमा पनि मलाई लिएर गएको छ। यो मनोरञ्जन सँगसँगै भावुक बनाउने खालको किसिमको चलचित्र यो नेपालमा हामीले कमै देख्न पाउँछौँ। फेरि सिन सिनमा कुनै पनि क्षणमा अल्छी नगराउने खालको चलचित्र हामीले कमै देख्न पाउँछौँ। यो चलचित्रमा मैले त्यस्तो पाएँ।
सबैभन्दा तपाईँलाई राम्रो लागेको पक्ष के पाउनुभयो यो सिनेमा?
मैले त पटक पटक भन्ने गरेको छु, चलचित्र भनेको समाजको ऐना हो। समाजको ऐना भनिरहँदाखेरि त्यहाँ भएका सुख दुःखका कुरा, परिवारको कुरा, व्यतिथिको कुरा, सबै कुराहरू चलचित्रले अवश्य पनि देखाउने गरेको छ। यो चलचित्रमा पनि त्यस्तै दुःख परिरहँदाखेरि सुखले पनि पछ्याउँदै आउँछ भन्ने खालको जुन चाहिँ पाटो छ त्यसलाई देखाउने गरेको छ, देखाएको छ। त्यही कारणले गर्दाखेरि त्यो पाटो चाहिँ राम्रो छ यसको।
अब तपाईँले समाचारहरूमा पनि अपडेट हुनुहुन्छ होला पक्कै। यो चलचित्रले व्यापार पनि सुखद नै गरिरहेछ, आक्रामकै गरिरहेछ, अथवा भनौँ एउटा ब्लकबस्टर चलचित्र हुने बाटोमा आज पाँचौँ दिनमा पनि तपाईँले माहौल देख्नुभयो, जति उभिरहनु भएको थियो सबै दर्शक हुनुहुन्थ्यो तपाईँ निस्कँदै गर्दा पनि। तपाईँले कसरी यो चलचित्र सफल हुनुको कारणहरू हुन्छ नि, तपाईँ as a politician, as a त्यो ठाउँको मान्छे, यो सबै कुरालाई विश्लेषण गर्दाखेरि यो चलचित्र सफलताका सूत्रहरू के के प्रयोग भए भन्ने तपाईँलाई महसुस भयो?
सबैभन्दा सुरुमा चलचित्र सफल हुनुमा कलाकारहरूको अभिनय र कलाकारिता सँगसँगै लेखक र छायाङ्कन गर्नुहुने अग्रजहरूको भूमिका कस्तो थियो भन्ने कुरा त्यसलाई प्रथममा राख्न सकिन्छ। यो चलचित्र जुन तरिकाले मैले अगाडि भूमिका बाँधेँ त्यो सबै कुराहरूको मिश्रणले बनिएको चलचित्र हो। सँगसँगै फेरि चलचित्रलाई प्रमोट गर्नको लागि जुन चाहिँ दर्शकदेखि लिएर तपाईँहरू जस्तो यता मिडियाका अग्रजहरू साथीहरू हुनुहुन्छ, यो सम्पूर्णको मिश्रणको कारणले गर्दाखेरि यो चलचित्र हिट भएको हो। यो आफैमा चलचित्र राम्रो त छ, तर तपाईँहरू बिना, दर्शक बिना, तपाईँहरूको सबैजनाको रिभ्यू बिना यो चलचित्र यहाँसम्म पुग्दैन थियो होला। यो तपाईँहरूलाई पनि साह्रै नै श्रेय जान्छ, एकदमै धन्यवाद छ।
अन्त्यमा यो चलचित्र किन हेर्ने, तपाईँलाई जस्तो कारणहरू भन्नुपर्दा चाहिँ यो हेर्नु जसले हेर्नु भएको छैन र तपाईँका फलोवर हुनुहुन्छ उहाँहरूलाई तपाईँले चाहिँ यो चलचित्र के कारणले किन हेर्नुपर्छ भनेर आह्वान गर्नुहुन्छ?
सबभन्दा सुरुमा त एउटा साहित्यिक पाटोबाट उनको स्वेटर भनेर जुन नाम दिएको छ, हामीले धेरैजसो चलचित्र हेर्दाखेरि चाहिँ माया पिरतीको हुँदाखेरि माया पिरती मात्र भनेर जान्ने गरिन्छ, तर यहाँ चाहिँ समाजमा भएको कुराहरूको विषयलाई पनि जोडेर समग्र रूपमा यसलाई असाध्यै सुन्दर तरिकाले देखाइएको छ। त्यही कारणले गर्दाखेरि यो चलचित्रलाई सबैजनाले एकपटक हेर्नै पर्छ भन्ने मलाई लाग्छ। समाजलाई बुझ्नको लागि, त्यसपछि मनोरञ्जनलाई बुझ्नको लागि, यहाँ कलाकारहरूको मिहिनेतलाई बुझ्नको लागि, यो सम्पूर्ण जे जे कुराहरू छ त्यसको मिश्रणलाई बुझ्नको लागि एकचोटि सम्पूर्ण मैले अग्रजहरूलाई, साथीहरूलाई, मित्रहरूलाई यो एकपटक उनको स्वेटर चाहिँ हेर्न आइदिनु हुन म आग्रह पनि यहीँबाट गर्न चाहन्छु। धन्यवाद छ।
एउटा भावुक मन, भावुक मुटु है। कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने हामी यो भागदौडमा छौँ नि त, अहिले एकदमै धेरै भागदौडमा छौँ अनि हामीभित्र माया नै छैन कि भने जस्तो लाग्छ के यस्तो चलचित्र हेरेर निस्किँदाखेरि चाहिँ। अनि हामीभित्रको भावनाहरू, हामीभित्रको सम्बन्धहरू, मायाहरू चाहिँ जिउँदै रहेछ भने जस्तो लाग्छ क्या कहिलेकाहीँ। अब के भन्ने
अब सुजनजी पनि हुनुहुन्छ होइन, तपाईँहरू दुईजना म्युजिसियन, दुवै चर्चित म्युजिसियन।
हजुर,
अब यो चलचित्रमा सुजनजी गीत निर्देशकको रूपमा, गायकको रूपमा, समग्रमा एउटा म्युजिकल फिल्म भनौँ न, त्यसमा अब सुजनजी हुनुहुन्छ, तपाईँ सिनियर हुनुहुन्छ होइन, अब सुजनजीको यो म्युजिकल यात्रा चाहिँ यो सिनेमा कसरी व्याख्या गर्नुहुन्छ?
अब यो अब कसरी व्याख्या गर्ने, अब म चाहिँ यो यसको गीत सङ्गीतको एकदमै यो जुन जुन शैली आएको छ नि तपाईँको सिनेमामा कथा भन्ने शैली, म्युजिकलाई चाहिँ एकदमै राम्रो स्पेस दिएर अनि सङ्गीतसँगै कथा भन्ने एउटा शैली छ नि, यो शैली एकदमै राम्रो शैली हो यो। किनभने सङ्गीत भनेको तपाईँको समाजबाट निस्केको, लोकसङ्गीत प्रायः समाजबाट निस्केको हो र त्यसमा एकदमै भिजेर सङ्गीत गर्नुभएको छ अनि उहाँले त्यसमै भिजेर गाउनुभएको छ, त्यो ठाउँ नै बनेर गाउनुभएको छ, दुरुस्तै उठाउनु भएको छ होइन। यो हिसाबले एकदमै माइलस्टोन हो यो।
सुजनजी, अब काली सरको छेउमा बसेर यो फिडब्याक सुन्दा कस्तो लागिरहेछ अहिले आजको मितिको कुरामा?
म होइन, मलाई त आजसम्म कति यसरी हो कुनै बेला सुरुवात गर्दाखेरि र आज यसरी आएर हामीले अलिकति कोसिस केही गरौँ कि भनेर गर्दाखेरि र दाइलाई यसरी साक्षात्कार गरेर दाइलाई पनि सँगै आफूसँगै राखेर सिनेमा देखाएर उहाँको प्रतिक्रियाहरू लिन पाउँदा त म सपनै देखिरहेको छु भन्छु, किनकि मेरो लागि यो ठुलो कुरा हो।
विगतदेखि वर्तमान जोड्न सक्नुहुन्छ?
मैले सानो प्रयास जति मैले अहिलेसम्म जाने, जति मैले जान्न सकिरहेको छु, अहिले जति म सिक्दैछु बिस्तारै, त्यसको अनुरूप नै अलिकति प्रयास हो यो सुम्बे स्वेटरमा हामीले जति सङ्गीतमा गऱ्यौँ र त्यसको लागि सधैँभरि नेपाली लोक सङ्गीतको लागि त काली दाई पनि एकदमै उच्च खम्बा हुनुहुन्छ मेरो लागि चाहिँ। अरूले के भन्नुहुन्छ मलाई त्यति थाहा छैन, तर मलाई चाहिँ दाईलाई एकदमै म इन्डस्ट्रीमा आउनुभन्दा अगाडिदेखि नै दाईसँग एकदमै मेरो चिनजान भनौँ न, आइडलदेखि नै भनौँ, अनि बिचमा अनि फेरि हामी प्रोफेसनल्ली लागिसकेपछि पनि बेला बेलामा हामी भेट भएर एकदमै राम्रो कम्युनिकेसन, दाजुभाइ जस्तै छौँ, बेला बेलामा भेट्छौँ र आज यसरी नै एज अ प्यारेन्ट पनि देख्दा दाईलाई र यसरी दाईको मुखारबिन्दुबाट ती कुराहरू सुन्दाखेरि म एकदमै खुसी छु।
आज सुजनको उचाइ यहाँ देख्दा हजुरलाई कस्तो लाग्छ?
एकदमै एकदमै प्राउड फिल हुन्छ मलाई, एकदमै प्राउड फिल हुन्छ। किनभने यो उचाइको लागि यो त्यति सजिलो चिज होइन कि, बुझ्नु पनि। जसरी फेरि अर्को एउटा कुरो सिनेमामा यसरी सङ्गीत गर्नु भनेको नि सिनेमामा सङ्गीत एकदमै गाह्रो चिज हो। अनि त्यसपछि दुई हिसाबले सुजनले आफूलाई यस्तो राम्रोसँग इभल्भ गरिराख्नु भएको छ नि, एउटा as a composer, as a भाका उठाउने, गाउँठाउँको शब्द लवज उठाउनेदेखि लिएर त्यो कम्पोजिसनमा मात्रै होइन गायकीमा पनि उठाउने र त्यसमा पनि इमान्दारिता, यो एकदमै ठुलो कुरा हो। यो सबै चिजले सुजनलाई सुजन बनाएको छ।
समग्रमा अब फिल्ममै फर्कौँ, किन हेर्ने?
हजुर, मुभी किन हेर्ने भने मैले अघि भने नि, हामी भागदौडमा कहिलेकाहीँ बिर्सिन्छौँ कि हामीसँग मुटु छ कि छैन भनेर। एकचोटि यसो आफ्नो छाती छाम्ने, माया प्रेम बाँकी छ कि छैन होइन, एउटा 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 निश्चलता, कोमलता, त्यो प्रेमसँगको आफूसँगको भावना कति बाँकी छ कि छैन। किन मेरो चाहिँ सिनेमा हेर्न जाँदाखेरि धक्क धेरैपल्ट मेरो मन छोयो। म अलिकति भावुक पनि भएर हो कि अथवा म कम भावुक हो थाहा छैन होइन, किनभने मलाई जनरली सानो सानो कुराले त्यसरी छुँदैन।
फेरि पनि
हस्, thank you.
अब त केही हामीले त शब्द नै भेटेका छैनौँ हजुरहरूलाई के भन्ने के भन्ने भएर।
सकिसक्यो।
यता विल्सन दाईबाट सुरु गरौँ न। दाई, हामीले त तपाईँहरूलाई अब कसरी शुभकामना दिने कि के भन्ने कि, किनभने अडियन्सहरूले र दर्शकहरूले यति धेरै माया गरिसकेपछि हामीले केही शब्द नै भेटिरहेको छैनौँ। हजुर के भन्नुहुन्छ?
म त के भन्नु, भन्ने जति फिल्मले भनिसक्यो, फिल्म हेरेर दर्शकले भनिसक्नुभयो। हामीसँग त शब्दका ती बक्सहरू जति थिए ती नै खाली भइसके।
हजुर
धन्यवाद दिँदा दिँदा अहिले मुखमा भएको दुई शब्द छ, धन्यवाद हेरिदिनु भएकोमा।
हो। यता नवीन सर के भइरहेछ हजुरलाई चाहिँ कतिको खुसी लागिरहेछ कि होइन?
हजुर हजुर।
अनि त्यसपछि अझ बढी च्यालेन्ज थप्या जस्तो लागिरहेछ कि, किनभने फर्स्ट फिल्मबाट नै यति धेरै माया पाउँदा त अब सेकेन्डमा त अझ बढी आश हुन्छ नि त दर्शकलाई त, त्यही भएर अझ च्यालेन्ज थपिरहेछ कि?
होइन, अवश्य पनि यो एउटा सकारात्मक दबाब चाहिँ हुँदो नै रहेछ, तर त्योभन्दा बढी चाहिँ आजको दिनसम्म आइपुग्नलाई हामीले पछाडि जति मेहनत गरेका थियौँ, जति सङ्घर्ष भएको थियो यो फिल्म बनाउनमा, र त्यो चिज एउटा अनेस्टीको साथ, एउटा विश्वासको साथ गरिएको थियो र त्यसले चाहिँ एउटा माया पाएको देख्दा, त्यसले चाहिँ एउटा आज सकारात्मक प्रतिक्रियाहरू पाउँदै गर्दा, यसरी हौसला पाउँदै गर्दाखेरि साँच्चीकै एउटा खुसी आँट भरिएर आएको छ। अब हामी सबै युनिटकै तर्फबाट हामी सम्पूर्ण दर्शक दीर्घलाई चाहिँ एकदम धन्यवाद, कृतज्ञ, त्यही नै भन्न चाहन्छु।
दाइ, अनि पुलले छोडेर गयो भन्दैमा भाइ बुहारीलाई छुट्याइदिने, बिचमा बस्नु भयो
अनि परेन
परेन, छ है त्यहाँ,
किन हो त नि?
छ है।
छ है त्यहाँ।
विपिन दाइ, हजुरलाई कस्तो लागिरहेछ?
मलाई पनि एकदमै खुसी लागिरहेछ है, एकदमै चाहिँ रमाइलो, एकदमै आभारी भइराखेको छौँ हामी दर्शकहरूप्रति। दर्शकको यस्तो राम्रो मिठो प्रतिक्रिया, तपाईँहरूको साथ सहयोग, तपाईँहरूको प्रतिक्रियाप्रति हामी एकदमै साँच्चै रमाएका छौँ।
यता अब एलेक्सजी र परीक्षाजीको चाहिँ अझ सँगै काम छुट्टै छँदैछ, तर अझ बढी अब जोडीको चर्चा भइरहेछ अहिले होइन, यति धेरै माया पाइराख्नु भएको छ। अब विचार गर्नुपर्छ होला अरूले पनि यो दुईटालाई लिड क्यारेक्टरमा के भनेर पनि अडियन्सहरूको माग छ। के छ एलेक्सजी हजुरको चाहिँ?
त्यो कुरामा त त्यो माया हो अडियन्सको होइन, दुईजनाले हामीलाई हेरेर राम्रो मानिराख्नु भएको छ, त्यो एकदमै माया जस्तो लिन्छु त्यो कुरालाई। अनि अब अरू कुरा अब दाइले अघि भने जस्तै thank you भन्दा भन्दा होइन, त्यो कुरामा म थ्याङ्कफुल फिल गरिरहेको छु, ग्रेटफुल फिल गरिरहेको छु भन्दा भन्दा चाहिँ अहिले यो मुभमेन्टहरू चाहिँ अहिलेको मुभमेन्टमा चाहिँ thank you भन्दा पनि आफूले चाहिँ फिल गर्ने टाइम आएको जस्तो लागिरहेको छ मलाई। यो मुभमेन्टहरू बढी मैले इन्टरनलाइज गरिरहेको छु thank you भन्नु भन्दा पनि। सो thank you भन्न चाहन्छु फेरि।
परीक्षाजीलाई कस्तो लागिरहेछ?
के कुरामा?
एलेक्सजीसँगको जोडी मन पराइराख्नु भएको छ होइन, भोलिका दिनमा तपाईँहरूलाई सँगै काम गर्नलाई लिड क्यारेक्टरमै अफर आयो भने कतिको इच्छा हुनुहुन्छ गर्नलाई?
हजुर, फर्स्टमा त म thank you so much भन्न चाहन्छु सबै अडियन्सलाई होइन, प्लस नवीन दाईलाई पनि हामीलाई यस्तो राम्रो देखाइदिनु भएको, अडियन्सहरूले मन पराइदिनु भएको उहाँले त्यसरी देखाइदिएर नै हो होइन। अनि होपफुली अब फ्युचरमा यही इन्डस्ट्रीभित्रै छौँ अनि अडियन्सले धेरै माया गरिदिनु भयो भने सँगै देख्न पाउनुहुन्छ होला। हाम्रो पनि इच्छा छ सँगै काम गर्ने, त्यति नै हो।
अब यता सुजनजीलाई त के भन्नु, अघि नै गीत सङ्गीतका दिग्गजदेखि लिएर हरेकले भनिहाल्नु भयो, कुनै पनि फिल्मको लागि एउटा गीत सङ्गीतले पनि ठुलो भूमिका खेल्छ भनेर, जुन उनको स्वेटरमा एकदमै बढी बढी देखिया छ होइन, हजुरलाई चाहिँ कस्तो लागिरहेछ आजको दिनसम्म सुजनजी?
मलाई पनि उहाँहरू यतिकै मेरो अग्रज हुनुहुन्छ, उहाँ तपाईँहरू है। सबैले भनिरहँदाखेरि हामीलाई आजको समयमा पुगिरहँदाखेरि तपाईँहरूले दिएको माया, तपाईँहरूले दिनुभएको साथ, दर्शक श्रोता जतिले हामीलाई सुरुवातदेखि डोराउँदै आउनुभएको थियो, हाम्रो सङ्गीतलाई डोराउँदै आउनुभएको थियो, उहाँहरूले दिनुभएको मायाले गर्दाखेरि हामीसँग म त धन्यवाद भन्दा पनि अझ ठुलो के होला त भनेर शब्द खोजिरहेको छु कि, किनकि हामीले धन्यवाद त भनिरहेका हुन्छौँ, तर एलेक्सले भने जस्तै कति कुराहरू अब भित्रभित्र ल है त्यो समयमा हामीले जे सोचेर जस्ता आकारहरू यो चाहिँ सिनेमाको हामीले देखेका थियौँ, त्यसमा केही न केही हदसम्म हामीले धेरै केही गर्न नसके पनि एउटा सानो सुरुको प्रयास थियो, त्यसलाई यति धेरै चाहिँ दर्शकले रुचाइराख्नु भएको छ प्रत्येक दिन। त्यसले गर्दाखेरि पनि के भनौँ के भनौँ भनेर अब शब्द सकिए जस्तो हामीलाई पनि तपाईँहरूले सोधिरहँदा पनि अब के त अब सधैँ हामीले भनिरहेका छौँ, हाम्रो जवाफहरू सबै सकियो कि जस्तो खालको फिल पनि भइरहेको छ। र भित्रभित्र हामी एकदम गदगद पनि छौँ, एकदम खुसी छौँ, सम्पूर्णप्रति एकदमै आभार छौँ हामी।
अब एलेक्सजी र परीक्षाजीलाई त अहिलेको जेनेरेसनको निरुता सिंह र दिलीप रायमाझी भनेरै खुद आफैले नै भनिसक्नु भएको छ होइन, यो पाउँदाखेरि चाहिँ त्यो दर्पण छायाको जुन तपाईँहरूले त्यो रिक्रिएट गर्नुभएको छ, त्यो भएर निरुताजीले पनि तपाईँसँग कुरा गर्नुभयो होइन, त्यसपछि चाहिँ कस्तो फिल भयो हजुरलाई परीक्षाजी?
हजुर, एकदमै खुसी लाग्छ उहाँ जस्तो व्यक्तिबाट, उहाँ जस्तो आर्टिस्टबाट चाहिँ आफूले मेहनत गरेर, आफूले हुन्छ नि एकदमै मेहनत गरेर गरेको काममा चाहिँ तिमीहरूले राम्रो गर्यौ है भन्नु नै त्यो हाम्रो लागि एक किसिमको सफलता हो होइन। हामी मात्रै नभएर हामी सम्पूर्ण आठमान्टुको टिम प्लस उनको स्वेटरको टिमको लागि नै यो एकदमै खुसीको कुरा हो। अनि खुसी लाग्दो रहेछ, अझै राम्रो काम गर्दै जाऊँ, अझै हुन्छ नि राम्रो गर्दै जाऊँ भविष्यमा भन्ने चाहिँ हुँदो रहेछ। अनि हामी त एकदम फुरुङ्ग छौँ अहिले खुसीले।
यता एलेक्सजीलाई दिलीप रायमाझी अहिलेको जेनेरेसनको।
उहाँहरू जस्तो आर्टिस्टहरूले त्यसरी एप्रिसिएट गरिदिँदाखेरि चाहिँ एकदमै मोटिभेटिङ हुँदो रहेछ कि। अनि त्यो उहाँले जस्तो रेस्पोन्स दिनुभयो नि, त्यो रेस्पोन्स पछि चाहिँ कस्तो फिल भयो भन्दाखेरि अप्रुभल पाए जस्तो क्या, अप्रुभ भयो ल फाइनली हाम्रो काम, हाम्रो भिडियो अप्रुभ भयो भन्ने जस्तो फिल भयो क्या।
हो एकदमै। हिजो मैले त्यही भनेको थिएँ कि ल है अब चाहिँ दुईजनाबाट आयो, अब चाहिँ हाम्रो भिडियो अप्रुभ भयो है भनेर भनेको थिएँ कि।
अनि यसको क्रेडिट चाहिँ, होल क्रेडिट चाहिँ नवीन दाईलाई नै जान्छ। हामीलाई हुन्छ नि यो भर्जन हाम्रो यो मेरो क्राफ्टको, हाम्रो क्राफ्टको यो साइड कोट्याइदिनु भएकोमा, अनि यो हाम्रो एउटा बेस्ट भर्जन निकालिदिनु भएकोमा चाहिँ क्रेडिट दाईलाई नै जान्छ।
Thank you, thank you Alex.
यता हाम्रो धरणीधर दाइ चाहिँ अब त्यो क्यारेक्टर पनि एकदम फरक छ नि, के थाहा भोलिका दिनमा 10 वर्ष 20 वर्षपछि के अरूले त्यो रिक्रिएट गर्लान् नगर्लान् होइन, तर यो क्यारेक्टरलाई चाहिँ तपाईँ आफ्नो करियरको कुन कस्तो रूपमा चाहिँ सम्झिन चाहनुहुन्छ?
यो मेरो एउटा चाहिँ उल्लेखनीय पल हो, स्पेसल हो मेरो यो क्यारेक्टर। म यो पहिलेदेखि पनि भन्दै आइरहेको हो होइन। अब चाहे जे होस्, अब सफलता असफलता आफ्नो ठाउँमा भए पनि हामीले गर्दाखेरि, मलाई गर्दै गर्दाखेरि एउटा एज अ एउटा कलाकार चाहिँ एउटा बिर्सिन नसक्ने अथवादेखि मेरो करियरको एउटा one of the best character नै हो भन्न चाहन्छु।
हस्, thank you so much र शुभकामना तपाईँहरूलाई।
Thank you so much.
धन्यवाद सम्पूर्ण मिडियाकर्मी दाजुभाइ।
Thank you, thank you.